नमस्कार साथीहरू, स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ ग्रीन गार्ड वनरक्षक लोकसेवा युट्युब च्यानलमा। आज हामी पार्ट 2 मा छौँ। वनरक्षकको निम्ति एकदमै धेरै आवश्यक वन ऐन 2076 बाट अति महत्त्वपूर्ण प्रश्नोत्तर सङ्गालो लिएर आएका छौँ। आज हामीले प्रश्न सेटलाई अभ्यास गर्न ढिलो नगरी जाउँ। हामी निरन्तर प्रश्न अभ्यासमा छौँ। तपाईँ च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र हाम्रो प्लेलिस्टमा भएको, हाम्रो भिडियोजमा भएको रिसेन्ट भिडियोजहरू हेर्नुहोला ताकि तपाईँको वन ऐनको कुनै पनि प्रश्न नछुटोस्। हुन्छ, हामी ढिला नगरी प्रश्न अभ्यासतिर जाउँ। 31 नम्बरको प्रश्नबाट आज हामी गर्दैछौँ। हिजो हामीले 30 सम्म गरेका थियौँ, 31 सम्म गरेका थियौँ अनि 31 को चाहिँ केही कुराहरू मैले भन्नुपर्ने छ। 31 नम्बरको प्रश्नमा छ, वन ऐन अनुसार घरायसी प्रयोजनको लागि एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा कुन निकायबाट स्वीकृति लिनुपर्ने हुन्छ भन्ने क्वेसन छ। हाम्रो क्वेसनले के भनेको छ भन्ने कुरा हामीले एकचोटि मजाले बुझौँ। वन ऐन अनुसार घरायसी प्रयोजनको लागि एक जिल्लाबाट अर्को जिल्लामा भन्यो। योभन्दा अगाडि म तपाईँलाई एउटा अलिकति यहाँलाई सटिकमा भनिदिन्छु है, तपाईँले त्यो कुराहरू चाहिँ याद गर्नुहोला। जस्तो म घरायसी प्रयोजन र व्यावसायिक प्रयोजन दुईटा प्रयोजनको निम्ति वन पैदावार के गर्ने गरिएको छ, सङ्कलन ओसार पसार गर्ने गरिएको छ। अथवा वन ऐनमा त्यो दुईटा गर्यो भने कुन निकायसँग अनुमति लिनुपर्छ भन्ने कुरा चाहिँ हेरौँ। जस्तो यदि घरायसी प्रयोजनको लागि हो भने, घरायसी प्रयोजनको लागि यदि एउटा जिल्ला भयो अनि यहाँ विभिन्न स्थानीय तह छन्, अर्को जिल्ला छ, स्थानीय तह छन्। घरायसी प्रयोजनको लागि एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहमा, घरायसी प्रयोजनको लागि एउटा स्थानीय तहदेखि अर्को स्थानीय तह, यो एउटा स्थानीय तह हो यानि यो चाहिँ अर्को स्थानीय तह हो, यो जिल्ला चाहिँ सेम जिल्ला हो है। घरायसी प्रयोजनको लागि एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहमा यदि वन पैदावार ओसार पसार गर्नुपर्ने अवस्थामा चाहिँ हामीले केमा गर्न सक्छौँ भने त्यो अवस्थामा चाहिँ स्थानीय तहको अनुमति चाहिन्छ है। जिल्लाभित्रको कुनै एक स्थानीय तहदेखि कुनै अर्को स्थानीय तहमा घरायसी प्रयोजनको लागि वन पैदावार ओसार पसार गर्नु परेमा स्थानीय तहको के चाहिन्छ, अनुमति चाहिन्छ। अब आयो घरायसी प्रयोजनकै लागि, तर यो जिल्लाबाट यतापट्टि अर्को जिल्लामा लैजानु छ है, दुईवटा जिल्ला छ, फरक फरक जिल्ला छ, घरायसी प्रयोजनकै लागि हो, तर एउटा जिल्लादेखि काठमाडौँदेखि भक्तपुर लैजानु छ अथवा तपाईँलाई जुम्लादेखि डोल्पातिर लैजानु छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ भने डिभिजन वन कार्यालयको अनुमति चाहिन्छ। घरायसी प्रयोजनको लागि कुनै जिल्लाभित्रको कुनै एक स्थानीय तहदेखि अर्को स्थानीय तह गर्नु पर्यो भने तपाईँको केबाट लग्ने त भने स्थानीय तहबाटै लग्ने। एउटा जिल्लाबाट अर्को जिल्लामा घरायसी प्रयोजनकै लागि भए पनि लग्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, डिभिजन वन कार्यालय। र व्यावसायिक प्रयोजनको लागि भयो भने त अब एउटै जिल्लाभित्रको पनि स्थानीय तह फरक स्थानीय तहमा गर्नु पर्यो भने व्यावसायिक तपाईँको व्यावसायिक प्रयोजनको लागि हो भने त हामीले सिधै केमा गर्नु पर्यो, डिभिजन वन कार्यालयमा गर्नु पर्यो। सारांशमा भन्नुपर्दा डिभिजन वन कार्यालयमा अनुमति चाहिने भनेको चाहिँ एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा व्यावसायिक प्रयोजनको लागि र एक जिल्लादेखि अर्को जिल्लामा घरायसी प्रयोजनको लागि डिभिजन वन कार्यालय। जिल्लाभित्रको कुनै एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहमा गर्नु पर्यो भने चाहिँ स्थानीय तहको के गर्नु पर्यो भने सम्बन्धित स्थानीय निकायको चाहिँ अनुमति हामीलाई चाहिन्छ। अब यहाँ के भनेको छ भने प्रदेश वन ऐन अनुसार, सरी, वन ऐन अनुसार घरायसी प्रयोजनको लागि एक जिल्लाबाट अर्को जिल्लामा भन्यो। अब घरायसी प्रयोजनको लागि एक जिल्लाबाट अर्को जिल्लामा भए पनि र व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा भए पनि भन्ने कुरा चाहिँ केबाट त हो भने जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सो जिल्लाको डिभिजन वन कार्यालयबाट भन्ने अप्सन चाहिँ यसको के हुनुभयो त, मिल्ने भयो। अब हामी जाउँ 32 नम्बरको प्रश्नमा। 32 नम्बरको प्रश्न यस प्रकार छ, वन ऐनको अधीनमा रही सार्वजनिक जग्गामा रहेको वनको विकास, संरक्षण, व्यवस्थापन गर्न र वन पैदावारको उपयोग तथा बिक्री वितरण गर्न कुन निकायले सक्दछ, कुन निकायमा चाहिँ त्यो अधिकार छ भन्यो। सार्वजनिक जग्गामा रहेको वनको भन्यो है। यो सार्वजनिक जग्गामा रहेको वनको भन्ने कुरा आउने बित्तिकै हामीले के कुराहरू बुझ्नुपर्ने हुन्छ भने यो हाम्रो पहिला पनि धेरै ठाउँमा सोधिसकेको प्रश्न हो है। यो हाम्रो परीक्षामा सोधिसकेको परीक्षा हो, सरी प्रश्न हो। अनि हामीले यो कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो, बुझ्नुपर्ने चाहिँ हुन्छ। सार्वजनिक जग्गामा रहेको वनको चाहिँ बिक्री वितरण, उपयोग वन पैदावारको व्यवस्थापन गर्न चाहिँ कसले गर्छ भने डिभिजन वन कार्यालय ए, स्थानीय तह बी, सी माथिको दुवै निकायले, डी प्रदेश वन निर्देशनालयले भनेको छ। यसको सही जवाफ हुन्छ अप्सन बीमा भएको स्थानीय तह। अनि यसको चाहिँ सार्वजनिक जग्गा भन्ने बित्तिकै चाहिँ के गर्नु होला भने जस्तै पार्क होइन, अनि त्यस्तो ठाउँहरूको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्ने कसले हो त भने स्थानीय निकायले हो। त्यस कारणले गर्दाखेरि अप्सन बीमा भएको स्थानीय तहले भन्ने यसको एन्सर चाहिँ मिल्यो। अब जाउँ 33 नम्बरको प्रश्नतिर। 33 नम्बरको प्रश्न छ, सार्वजनिक जग्गामा वनको व्यवस्थापन स्थानीय तहले गरिरहँदा कसले गर्छ भने हामीले स्थानीय तहले गर्छ, गरिरहँदा आवश्यक पर्ने प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु कसको कर्तव्य हो भन्यो। डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको कर्तव्य हो, नजिकैको स्थानीय तहको कर्तव्य हो, माथिको दुवैको चाहिँ कर्तव्य हो भने माथिको कुनै पनि कसैको पनि कर्तव्य होइन भनेको छ। अब अप्सन एले के भन्यो भने डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको कर्तव्य हुन्छ, प्रमुख कर्तव्य हुन्छ। के गर्नेमा त भन्यो भने सार्वजनिक जग्गामा चाहिँ वनको व्यवस्थापन स्थानीय तहले गरिरहँदा चाहिँ कसको हुन्छ, डिभिजन वन अथवा सब डिभिजन वन कार्यालयको हुन्छ भन्यो। अप्सन बीले नजिकैको स्थानीय तहले भन्यो, यो स्थानीय तह हो, यो डिभिजन वन कार्यालय हो, अनि यो अर्को स्थानीय तह हो। अब यो स्थानीय तहले सार्वजनिक जग्गामा रहेको वनको व्यवस्थापन गरिरहँदा सहयोग नजिकैको छिमेकी स्थानीय तहले दिनुपर्ने भन्ने हो र होइन। हाम्रो चाहिँ एन्सर के हो त भने अप्सन ए डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको चाहिँ के हुन्छ भने प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु कर्तव्य बन्छ सार्वजनिक जग्गा स्थानीय तहले व्यवस्थापन गरिरहँदा। अब आयो 34 नम्बरको प्रश्न। प्रश्न लामो देखिन्छ, नडराउनु होला। यो यति लामो तरिकाले परीक्षामा नसोधे पनि हाम्रो बुझ्नको निम्ति अहिले हामीले अभ्यास गरिरहेका छौँ, बुझ्नको निम्ति अहिले रियल इक्जाम होइन। अनि अहिले जति धेरै कन्सेप्ट बुझियो नि, परीक्षामा जति झुकाए पनि जति छोटो त्यो एउटा भनाइ छ नि, आ गरे अलङ्कार बुझिन्छ भन्ने हो, त्यो भयो भने सजिलो हुने भएकाले मैले लामो प्रश्न राखिदिएको छु। सबैलाई हेरौँ, बुझौँ, बुझ्नु चाहिँ हाम्रो मुख्य कुरा हो। अब आयो हामीले यहाँ हेरौँ के लेखिएको छ त प्रश्नमा। राष्ट्रिय वनभित्र पारिएकोमा निजी जग्गाको कुनै व्यक्तिको निजी जग्गा राष्ट्रिय वनभित्र पारिएकोमा उक्त निजी जग्गाको मुआब्जा वा क्षतिपूर्ति चाहिँ निर्धारण गरेपछि सो जग्गाको विवरण खोली डिभिजनल वन अधिकृतले मालपोत कार्यालय एवं सम्बन्धित स्थानीय तहमा लगतकट्टाको लागि लेखी पठाइसकेपछि मालपोत र स्थानीय तहबाट प्राप्त लगतकट्टाको विवरण डिभिजनल वन कार्यालयले कहाँ पठाउनु पर्छ भन्यो। अब यहाँ के भएको छ भने कुनै एउटा व्यक्तिको निजी जग्गा थियो, अब उसको व्यक्तिको निजी जग्गालाई चाहिँ के गर्नुपर्ने आयो, तोकिए बमोजिम चाहिँ राष्ट्रिय वनमा चाहिँ पारियो। उसको निजी जग्गा पनि केमा पर्ने भयो, राष्ट्रिय जग्गामा पनि पारिसकेपछि अब त्यसपछि उसको निजी जग्गा राष्ट्रिय वनमा परिसकेपछि अब ऊ निजी जग्गाको भूस्वामित्व र हरेक कुराको के गर्नुपर्ने हुन्छ भने लगत र लेखाजोखा के गर्नुपर्ने हुन्छ, कट्टा गर्नुपर्ने हुन्छ। अब सो प्रोसेस गर्दै गर्दाखेरि डिभिजनल वन अधिकृतले के गर्छ भने मालपोत कार्यालय र स्थानीय तहलाई 7 दिनभित्रमा चाहिँ लगत कट्टाको लागि लेखी पठाउनुहोस् भनेर चाहिँ के गर्छ, लेखी पठाउँछ। अनि त्यो 7 दिनभित्रमा स्थानीय तह र मालपोत कार्यालयले लगत र कर कट्टाको चाहिँ जानकारी चाहिँ डिभिजन वन कार्यालयलाई बुझाउँछ र उक्त डिभिजन वन कार्यालयले सो कुरा पाइसकेपछि अब सो जानकारी चाहिँ कहाँ पठाउनु पर्छ भनेको मात्रै हो है। अब सो चाहिँ एक नम्बरमा के भन्यो, नेपाल सरकारसम्म पठाउनु पर्छ, जिल्ला प्रशासन कार्यालय, मन्त्रालय र प्रदेश मन्त्रालय र माथिको कुनै पनि होइन भनेको छ। डिभिजन वन कार्यालयले चाहिँ लगत कट्टाको जानकारी चाहिँ मन्त्रालय र प्रदेश मन्त्रालय अप्सन सीमा पठाउनु पर्ने हुन्छ। अब जाउँ 35 नम्बरको प्रश्नतिर। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिगो वन संरक्षण व्यवस्थापन एवं वातावरण र विकास बीचको सन्तुलन कायम गर्नका लागि कुनै खास वन क्षेत्रमा तोकिए बमोजिम भू उपयोग योजना लागू गर्न गराउन कसले सक्छ, कोसँग त्यो अधिकार छ भन्यो। के को लागि भन्यो, दिगो वन संरक्षण व्यवस्थापन र वातावरण र विकास बीचको सन्तुलन कायम गर्नका लागि कुनै खास क्षेत्रमा तोकिए बमोजिम भू उपयोग योजना लागू गर्न गराउन कसले सक्छ भन्यो। यो विकास, वातावरण र विकास बीचको सन्तुलन भनेको के होला? अब हाम्रो वातावरण एउटा छ, विकास पनि चाहिन्छ हामीलाई। वातावरण कन्जर्भ गर्दै गर्दाखेरि, वातावरण संरक्षण र व्यवस्थापन गर्दै गर्दाखेरि विकासै भएन भने हामीलाई के सहज हुन्छ, इभन वातावरण संरक्षणमा पनि असर गर्छ। त्यस कारणले गर्दाखेरि वातावरण संरक्षण आवश्यक छ, तर विकास पनि आवश्यक छ। विकास गरिरहँदा वातावरणलाई असर पर्नु भएन र वातावरण संरक्षण गरिरहँदा विकास बिनाको वातावरण पनि त्यो एउटा सन्तुलन चाहिँ हुन सकेन भने असल नहुने भएकोले के गरिन्छ त भने त्यो कुरा म्यानेज गर्नको निम्ति कुनै खास क्षेत्रमा कहिलेकाहीँ भू उपयोग योजना चाहिँ लागू गर्न गराउन पर्ने हुन्छ। अब त्यसको अधिकार कोसँग छ त? स्थानीय तहसँग छ कि वन अधिकृतसँग छ कि प्रदेश सभासँग छ कि नेपाल सरकारसँग छ? यसको सही जवाब चाहिँ कोसँग छ भने अप्सन डीमा भएको नेपाल सरकारसँग सो चाहिँ गर्ने अधिकार रहेको छ। अब आयो 36 नम्बरको प्रश्न। कसले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूको लागि जैविक मार्ग घोषणा गर्न सक्छ, कोसँग त्यो अधिकार छ भन्यो। वन्यजन्तुहरूको लागि वन संरक्षण क्षेत्रलाई चाहिँ जैविक मार्ग घोषणा गर्ने अधिकार चाहिँ कोसँग छ? प्रदेश सरकार, प्रदेश वन निर्देशनालय, नेपाल सरकार, माथिको कुनै पनि होइन भनेको छ। 36 नम्बरको प्रश्नमा हाम्रो के हुन्छ भने अप्सन सी नेपाल सरकारको चाहिँ के छ त भने जैविक मार्ग घोषणा गर्न सक्ने अधिकार कसले त वन ऐनले दिएको छ। अब आयो 37 नम्बरको प्रश्न। सामुदायिक वन फिर्ता लिन सकिने सम्बन्धी व्यवस्था यस प्रचलित वन ऐनको कुन दफामा व्यवस्था गरिएको छ भन्यो। सामुदायिक वन फिर्ता लिन सकिने सम्बन्धी व्यवस्था प्रचलित ऐन भनेको वन ऐन भनेको कुन हो त भने 2076 हाम्रो प्रचलित वन ऐन हो अहिले चलिरहेको, र कुन दफामा व्यवस्था गरिएको छ भन्यो। सामुदायिक वन 18मा छ अरे, 19मा छ अरे, 20मा, 21मा छ अरे, कुनमा हो त भने 18मा के हो त भने सामुदायिक वन हस्तान्तरण सम्बन्धी हो। 19मा के छ भने सामुदायिक वन फिर्ता लिन सकिने कुरा छ। त्यसकारणले गर्दाखेरि अप्सन बी 37को अप्सन बी हाम्रो के हुने भयो त उत्तर हुने भयो। उत्तरमा के हुने भयो त सामुदायिक वन फिर्ता लिन सकिने सम्बन्धी व्यवस्था चाहिँ कतिमा रहेछ? दफा 19मा रहेछ। 38 नम्बरको प्रश्न हेरौँ। 38 नम्बरको प्रश्न, उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कति प्रतिशत रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्नुपर्छ भन्यो। उपभोक्ता समूहले चाहिँ कार्ययोजना बनाएको हुन्छ। अब सो कार्य योजना बमोजिम आर्जन गरेको रकम चाहिँ जुन वार्षिक आय हुन्छ त्यो वार्षिक आयको चाहिँ आयलाई चाहिँ कति प्रतिशत रकम चाहिँ वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्नुपर्ने हुन्छ भनेर वन ऐनले के गरेको छ भने नियम बनाएको छ, कानुन बनाएको छ भनौँ है। अब कति प्रतिशत चाहिँ वनको विकास र व्यवस्थापन खर्चमा गर्नुपर्छ? 25%, कम्तीमा 25%, कम्तीमा 50%, बढीमा 50%। अब यो किसिमले 25 पनि राखेको छ अप्सन है, कम्तीमा पनि बढीमा पनि राखेको छ, अथवा बढीमा 25% भन्ने पनि यहाँ हामीले राख्न सक्थ्यौँ है। यो कुरा के हुन्छ भने यदि ऐन नियममा बढीमा, कम्तीमा, घटीमा भनेर तोकिदिएको छ भने त्यो कुरा हामीले याद गर्नुपर्छ। खासै हामीले याद गर्दैनौँ, तर यो किसिमले परीक्षामा प्रश्न पनि आएको छ, बढीमा घटीमा राखिदिएर पनि परीक्षामा आएको छ। अब हामी परीक्षामा त अहिले त ल हामीलाई ठ्याक्कै एउटा कुनै एउटा एन्सर हो भन्ने ठ्याक्कै थाहा होला, तर पछि गएर इक्जाम दिन जाँदै गर्दाखेरि के भइदिन्छ भने यो होइन कि यो हो कि भनेर त्यहाँ परीक्षामा तनावको अवस्था आउँछ। यदि हामीले पहिला चाहिँ बढीमा घटीमा के छ अथवा केही पनि छैन त्यो हामीले राम्रोसँग पढेका छैनौँ भने वन ऐनले के भनेको छ भने कम्तीमा 25% भनेको छ कि अप्सन बीको हाम्रो सही उत्तर कम्तीमा भनेको छ। त्यसकारण भनेपछि टोटल आयबाट कम्तीमा पनि 25 चाहिँ गर्नु पर्यो, एटलिस्ट भनेको गर्नै पर्ने बाध्य कुरा, त्योभन्दा बढी पनि गर्न पायो हो कि। त्यही भएर हाम्रो के हुन्छ उत्तर कम्तीमा 25% चाहिँ गर्नै पर्ने हुन्छ। अब आयो 39 नम्बर। 39 नम्बरको प्रश्न यस प्रकार छ, उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कति प्रतिशत रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्छ भनेको छ। अब अघि हामीले के भन्यौँ, वनको विकास कार्यमा चाहिँ कति प्रतिशत खर्च गर्नुपर्छ? कम्तीमा पनि 25% टोटल आएको कम्तीमा पनि 25% गर्नु पर्यो, 30% गर्छु भन्न पनि पायो। वनको विकास कार्यमा उपभोक्ता समूहले सो कुरा गर्न पायो। तर अब वनको विकास कार्यमा खर्च गरिसकेपछि स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा चाहिँ कति खर्च गर्नुपर्छ भन्ने कुरा हो। 25% केमा गरिसक्यो? कम्तीमा पनि 25 गर्यो, बढी पनि गर्न सक्छ है। अनि अब कति गर्ने त?
केमा त भने गरिबी न्यूनीकरण जस्ता कार्यमा खर्च गर्नुपर्छ त भने कति अब गर्नु पर्यो त भनेछ। अप्सनमा हेरौँ, वनको विकास संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको कम्तीमा 50% अथवा 50%, वनको विकास संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको बढीमा 50%, आवश्यकता अनुसार जति गर्दा पनि हुन्छ भनेको छ। अब हाम्रो ऐनले के कुरा तोकिदिएको छ भने सुरुमा के भन्यो, सुरुमा चाहिँ 25% कम्तीमा पनि 25% चाहिँ केमा गर्नु पर्यो भने वनको विकास कार्यमा खर्च गर्नु पर्यो। विकास संरक्षणको कुरा है, वनको विकास भन्ने याद गर्दा हुन्छ। वनको विकासको कुरामा चाहिँ कम्तीमा चाहिँ 25% खर्च गर्नु पर्यो। अब त्यो खर्च गरेको अब 25 पनि हुनसक्छ। यहाँ कतिजनाले के भन्नुहुन्छ भने 25% वनको विकासमा, 50% चाहिँ अनि गरिबी न्यूनीकरण जस्ता कार्यक्रममा खर्च गर्ने भन्नुहुन्छ। त्यो भनेको छैन। ऐनले के भनेको छ भने ऐनले भनेको कम्तीमा पनि 25% चाहिँ वनको विकासमा जति पनि गर्न पायो, कम्तीमा पनि 25% वनको विकासमा गर्नु पर्यो। र यो खर्च गरी वनको विकासमा खर्च गरी अब 30% गरिदियो भने कति बाँकी हुन्छ, 70% बाँकी हुन्छ। र त्यो जुन बाँकी रहन्छ नि खर्च गरिसकेपछि, वनको विकासको कार्यमा खर्च गरिसकेपछि बाँकी रहेको रकमको चाहिँ 50% गर्नुपर्ने हो कि। अब हेर्नु, यदि 30% वनको विकासमा कार्य खर्च गरेको छ भने कति प्रतिशत बाँकी हुन्छ, 70% बाँकी हुन्छ टोटल इन्कमको। र यो 70%को चाहिँ 50% चाहिँ के गर्नुपर्ने हो भने गरिबी न्यूनीकरण, महिला सशक्तिकरण जस्ता कार्यमा चाहिँ गर्नुपर्ने हो भने 70% यदि गरेको छ भने बाँकी छ भने हाम्रो 30% यदि वनको विकासमा गरिदियो, 25 गर्नै पर्ने छ, ल म 30 गर्छौँ हामी भने उपभोक्ता समूहले निर्णय गर्यो भने चाहिँ बाँकी कति हुन्छ त, टोटल आएको 70% हुन्छ। अब जति बाँकी छ वनको विकासमा खर्च गरिसकेर त्यसको चाहिँ 50 गर्ने हो, टोटलको 50 होइन है। अब त्यो किसिमले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसको एन्सर के हुने भयो त भने अप्सन ए चाहिँ यसको उत्तर हुने भयो, किनभने यहाँ स्पष्ट भनेको छ वनको विकास संरक्षण र व्यवस्थापन कार्यमा कम्तीमा 25% खर्च गर्ने व्यवस्था छ। अब त्यो कति खर्च गर्छ, 25 भन्दा माथि खर्च गरी बाँकी रहेको रकमको चाहिँ कम्तीमा 50% हो कि 50% हुनु पर्यो, तर वनको विकास खर्च गरिसकेर बाँकी रहेको रकमको 50% चाहिँ हुनै पर्यो भनेको छ। अब हेरौँ 39 नम्बरको, हाम्रो अलिकति टाइम लाग्यो, सायद तपाईँले बुझ्नुभयो होला है। 40 नम्बरको प्रश्न आयो, कुन निकायले तोकिदिएको उद्देश्यका लागि कसको सिफारिसमा सरकारद्वारा व्यवस्थित वनको कुनै भाग साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सक्छ भन्ने हाम्रो प्रश्न छ। प्रदेश मन्त्रालयले डिभिजन वन अधिकृतको सिफारिसमा गर्न सक्छ, नेपाल सरकारले प्रदेश मन्त्रालयको सिफारिसमा गर्न सक्छ, प्रदेश मन्त्रालयले प्रदेश वन निर्देशकको सिफारिसमा गर्न सक्छ, प्रदेश मन्त्रालयले महानिर्देशकको सिफारिसमा गर्न सक्छ भनेको छ। हाम्रो ऐन अनुसार के हो, अप्सन ए एन्सर, प्रदेश मन्त्रालयले चाहिँ डिभिजन वन अधिकृतको सिफारिसमा चाहिँ के गर्ने हो त भने साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सक्ने हो। 41 नम्बरको प्रश्न छ, साझेदारी वनको व्यवस्थापनको लागि तोकिए बमोजिम स्थानीय तह तथा साझेदारी वन उपभोक्ता समूहको परामर्शमा कसले कार्ययोजना तयार गरी कहाँ पेश गर्नेछ भन्यो। डिभिजनल वन अधिकृतले महानिर्देशक समक्ष, डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशनालय समक्ष, डिभिजनल वन अधिकृतले प्रदेश सरकार समक्ष, माथिको कुनै पनि होइन भनेको छ। यसको सही जवाब अप्सन बी, डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशनालय समक्ष चाहिँ के गर्ने हो त भने साझेदारी वनको व्यवस्थापनको लागि स्थानीय तह र साझेदारी वन उपभोक्ता समूहको परामर्शमा, यो दुईटाको परामर्शमा चाहिँ कार्ययोजना तयार गरी पेश गर्ने हो डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशनालय समक्ष साझेदारी वनको कुरा। अब आयो साझेदारी वन व्यवस्थापनको लागि डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशनालय समक्ष पेश गरेको कार्ययोजना निर्देशकले स्वीकृत गरिसकेपछि उक्त स्वीकृत भएको कार्ययोजना लागू गर्ने दायित्व कसको हुन्छ भन्यो। साझेदारी वन चाहिँ डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशनालय समक्ष पेश गर्छ कार्ययोजना, कसको त भने सम्बन्धित उपभोक्ता समूह र स्थानीय तहसँग परामर्शमा चाहिँ के गर्छ भने कार्ययोजना बनाएर कहाँ पेश गर्छ त भने प्रदेश वन निर्देशनालय समक्ष पेश गर्छ। अब उक्त पेश गरेको कार्ययोजना निर्देशकले, प्रदेश वन निर्देशकले स्वीकृत गरिसकेपछि उक्त स्वीकृत भएको कार्ययोजना लागू गर्ने दायित्व कसको हुन्छ? स्थानीय तहको, डिभिजन वन कार्यालयको, साझेदारी वन उपभोक्ता समूहको, माथिको सबै। पक्कै पनि अप्सन डी यसको सही जवाब माथिको सबै निकायको चाहिँ दायित्व हुन्छ। 43 नम्बरको प्रश्न छ, डिभिजनल वन अधिकृतले कबुलियती वन फिर्ता लिने निर्णय गरेकोमा सो निर्णयसित नबुझ्ने पक्षले विभागको महानिर्देशक समक्ष कति दिनभित्र उजुरी दिनुपर्ने हुन्छ भनेको छ। 7 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र, 20 दिनभित्र भनेको छ। यसको सही जवाफ हुन्छ अप्सन सी 35 दिनभित्र दिनुपर्छ। कबुलियती वनको हकमा चाहिँ महानिर्देशक समक्ष, वन तथा भूसंरक्षण विभागको महानिर्देशक समक्ष, तर सामुदायिक वन धार्मिक वनको केसमा चाहिँ प्रदेश वन निर्देशक समक्ष 30 दिनमा चाहिँ के गर्न सक्छ, उजुर दिन सक्छ। 44 आयो। 44 नम्बरको प्रश्न पनि लामै देखिन्छ, तर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने नआत्तिएर पढौँ, बुझ्नको लागि लेखेको छ, मैले अघि भनिसकेँ है। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि तपाईँको आउने भिडियोहरू चाहिँ नछुटोस् है। उपभोक्ता समूहले बनाएको वा संशोधन गरेको कार्ययोजना कार्यान्वयन गर्नुअघि उपभोक्ता समूहले सोको जानकारी डिभिजनल वन अधिकृतलाई दिइसकेपछि समूहले बनाएको कार्ययोजना वा सोमा गरेको संशोधनले वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने देखिएमा डिभिजनल वन अधिकृतले त्यस्तो कार्ययोजना संशोधनको जानकारी पाएको मितिले कति दिनभित्र उपभोक्ता समूहलाई त्यस्तो कार्ययोजना वा संशोधन लागू नगर्न निर्देशन दिन सक्नेछ? कति दिनभित्र भनेको छ। यहाँ चाहिँ के भएको हुन्छ भने सामुदायिक वन उपभोक्ता समूहले चाहिँ आफ्नो कार्ययोजना के गर्न सक्छ त भने संशोधन गर्न सक्छ। त्यो गर्दाखेरि उसले चाहिँ के गरेको हुन्छ, स्थानीय तहसँग परामर्श लिएर गरेको हुन्छ। अब सो गरेको कार्ययोजना संशोधन गर्यो भने उसले चाहिँ के गर्नुपर्छ, डिभिजनल वन अधिकृतलाई चाहिँ जानकारी पठाउनुपर्छ। अब डिभिजनल वन अधिकृतले चाहिँ उक्त संशोधनलाई हेरिसकेपछि यदि उसले त्यो कुराले चाहिँ वातावरणीय कुराहरूमा असर गर्छ, प्रतिकूल असर पर्ने देखिन्छ अथवा उपभोक्ता समूहले पालन गर्नुपर्ने ऐनले तोकेका कुराहरूसँग बाजिने कुराहरू छ जसले गर्दाखेरि चाहिँ कार्ययोजना चाहिँ संशोधन गर्न संशोधन कार्य गरिएको कार्ययोजना लागू गर्न नसकिने अवस्था छ भने डिभिजनल वन अधिकृतले चाहिँ के गर्न सक्छ भने संशोधन नगर्न निर्देशन दिन सक्छ। तर कति दिनभित्र दिइसक्ने त भन्ने एउटा म्याद हुन्छ, त्यसको चाहिँ के छ त भने हामीले हेऱ्यौँ भने 30 दिनभित्र चाहिँ के गरिसक्नुपर्छ भने डिभिजनल वन अधिकृतले सो कार्ययोजना लागू नगर्न निर्देशन दिइसक्नुपर्छ। यदि 30 दिनभित्र नदिएको खण्डमा चाहिँ उनीहरूले चाहिँ के गर्छ त भने त्यो उक्त कार्ययोजना लागू भइहाल्छ। डिभिजनल वन अधिकृतले धार्मिक वन फिर्ता लिने निर्णय गरेकोमा सो निर्णय चित्त नबुझ्ने पक्षले कस सामु कति दिनभित्र उजुरी दिन सक्नेछ भन्ने एउटा प्रश्न छ हाम्रो। प्रदेश वन निर्देशक 30 दिनभित्र, महानिर्देशक समक्ष दिनुपर्छ, प्रदेश वन निर्देशक 35 दिनभित्र दिनुपर्छ, वन अधिकृत समक्ष दिनुपर्छ भनेको छ। धार्मिक वन फिर्ता लिने निर्णय गरेकोमा उजुरी दिने भनेको चाहिँ प्रदेश वन निर्देशक समक्ष हो, 35 दिन हो। अनि सामुदायिक वन भन्यो भने पनि के हो, सेम हो हाम्रो, के हुने भयो, प्रदेश वन निर्देशक समक्ष 35 दिन भन्ने चाहिँ हाम्रो जवाब हुन्छ। अब जाउँ 46 नम्बरको प्रश्न, निजी वन दर्तासँग कुन भनाइ सही छ? यो कन्सेप्ट एकदम क्लियर हुनलाई चाहिँ मैले यति यसलाई अलिकति बनाएको छु यो किसिमले है। यो किसिमले प्रश्न नसोधेको भने होइन, तर खासै सोधिँदैन यो किसिमले, तर तपाईँले बुझ्नु होला भनेर चाहिँ मैले यहाँ बनाएको छु। निजी वन दर्तासँग कुन भनाइ सही छ भनेको छ। स्थानीय तहको सिफारिस सहित सम्बन्धित डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्छ भनेको छ। अप्सन बीमा डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिससहित सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्छ। डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिससहित प्रदेश वन निर्देशनालय समक्ष पेश गर्नुपर्छ। स्थानीय तहको सिफारिससहित सम्बन्धित डिभिजन वन कार्य अधिकृत समक्ष निवेदन दिने भनेर भनेको छ। अब कुन चाहिँ गर्ने हो त, प्रोसेस के हो भन्ने प्रश्न हो। निजी वन दर्ता प्रमाणपत्र कसले दिन्छ अथवा कहाँ गरिन्छ भने स्थानीय तहमा गरिन्छ। यदि स्थानीय तहमा निजी वन दर्ता हुन्छ भने जहाँ दर्ता हुन्छ त्यहाँ के गरिन्छ, निवेदन दिइन्छ। सिफारिस अर्कोले दिन्छ, तर निवेदन चाहिँ कहाँ दिइन्छ, जहाँ दर्ता हुन्छ त्यहीँ दिइन्छ। भन्नाले निजी वन दर्तासँग सम्बन्धित भनाइ चाहिँ अप्सन बी सही हो। डिभिजन वा सब डिभिजन वन कार्यालयको सिफारिस चाहिन्छ, तर कहाँ गएर निवेदन दिने हो त भने स्थानीय तहमा निवेदन दिने हो। र स्थानीय तहले चाहिँ के गर्छ त भने निजी वन दर्ता प्रमाणपत्र दिन्छ। निजी वन दर्ता प्रमाणपत्र दिएको जानकारी चाहिँ फेरि स्थानीय तहले कसलाई पठाउने हो त फेरि डिभिजनल वन अधिकृतलाई अथवा डिभिजन वन कार्यालयलाई पठाउनु पर्ने हुन्छ। अब आयो 47 नम्बरको प्रश्न, वन ऐन 2076 अनुसार निजी वन दर्ता प्रमाणपत्र कसले दिन्छ भने अघि भर्खर मैले भन्दै थिएँ माथि है, डिभिजन वन कार्यालय, सम्बन्धित स्थानीय निकाय, प्रदेश वन निर्देशनालय, प्रदेश वन मन्त्रालय। यो धेरै पटक सोधेको प्रश्न हो, तपाईँले ध्यान दिएर लगाउनु होला। सम्बन्धित स्थानीय तह भनेको छैन, निकाय भनेको छ, एउटै हो कुरा। अप्सन बी हाम्रो सही जवाब। अब आयो 48 नम्बरको प्रश्न, प्रचलित वन ऐनमा वन विकास कोषको बारेमा कति दफामा व्यवस्था गरिएको छ?
भन्ने हाम्रो प्रश्न छ। वन विकास कोषको बारेमा 42, 43, 44 र 45 वटा अप्सन छ। हाम्रो 45 चाहिँ सही जवाब। योमा चाहिँ के गरेको छ भने वन विकास कोषको स्थापना गरेको छ। कोशी प्रदेशमा कतिवटा धार्मिक वन रहेका छन् भन्ने हाम्रो प्रश्न छ। कोशी प्रदेशमा चाहिँ 42वटा, 43वटा, 44वटा, 45वटा भनेको छ। हाम्रो सही जवाब हुन्छ कोशी प्रदेशमा चाहिँ धार्मिक वन चाहिँ कतिवटा रहेका छन् भने 44वटा चाहिँ कति के रहेका छन्, धार्मिक वन रहेका छन्। अब आयो 50 नम्बरको प्रश्न, वन विकास कोषमा जम्मा भएको रकमको लेखा परीक्षण कोबाट हुने व्यवस्था छ भन्यो। नेपाल सरकारले तोकेको लेखा परीक्षकबाट, प्रदेश सरकारले तोकेको लेखा परीक्षकबाट, महालेखा परीक्षकबाट, डिभिजनल वन अधिकृतबाट भनेको छ। वन विकास कोषको जम्मा भएको रकमको लेखा परीक्षण चाहिँ हुने भनेकै के हो? अप्सन सी महालेखा परीक्षकबाट यसको के हुन्छ त भने लेखा परीक्षण हुन्छ। 51 नम्बरको प्रश्न छ, वन ऐन 2049 बमोजिम वन ऐन 2049 बमोजिम वन अधिकृत समक्ष विचाराधीन मुद्दा, निवेदन, प्रतिवेदन तथा सोसँग सम्बन्धित मिसिल वन ऐन 2076 लागू भए पश्चात को समक्ष सर्नेछ? अब यहाँ के भयो भने वन ऐन 2049 के थियो, लागू थियो। त्यो क्रममै चाहिँ 2076 सालमा चाहिँ के गर्न थालियो त भने वन ऐन बनाउन लागियो। अब त्यो बनाउन लागिसकेपछि त्यहाँ चाहिँ के थियो त भने विचाराधीन मुद्दा थिए, निवेदन परेका थिए, प्रतिवेदन थिए, वन सम्बन्धी कसुर थिए, हैन। अब त्यो अवस्थामा चाहिँ उक्त लागू भइसकेपछि चाहिँ मिसिल र मुद्दा चाहिँ कोसँग सर्छ भन्ने कुरा चाहिँ यसको प्रश्न हो। अब यसको हाम्रो सही जवाफ हुन्छ अप्सन बी, मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ के गर्छ भने सो कुराहरू चाहिँ अथवा मुद्दा, निवेदन र प्रतिवेदन चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष सर्यो। पहिलाको ऐन खारेज भएर अथवा संशोधन भएर नयाँ ऐन आइसकेपछि। वन ऐन 2076 अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ भन्यो। राष्ट्रिय वनलाई वन ऐन 2076 अनुसार चाहिँ कति प्रकारमा विभाजन गरिएको छ भन्ने यसको सही जवाफ हुन्छ हाम्रो अप्सन बी, 6 प्रकारमा विभाजन गरिएको छ। स्टेन्टनले चाहिँ हाम्रो वनलाई कति किसिमले, नेपालको वनलाई कति किसिमले वर्गीकरण गरेको छ भने 35 प्रकारमा वर्गीकरण गरेको छ। त्यो कुरा पनि हामी याद गरौँ। अब 53 नम्बरको प्रश्न छ, वन ऐन 2076 कहिलेदेखि लागू भएको हो भन्यो। प्रमाणीकरण कहिले भयो? प्रमाणीकरण 2076 6/27 के भयो त भने वन ऐनको प्रमाणीकरण भयो। अब प्रमाणीकरण यहिले भयो भने लागू कहिलेदेखि भयो त भने प्रमाणीकरण मितिमै तोकिएको थियो। प्रमाणीकरण भएको 7औं दिनबाट, प्रमाणीकरण भएको 5औं दिनबाट, प्रमाणीकरण भएको 8औं दिनबाट, प्रमाणीकरण भएको दिनबाट भनेको छ। यसको सही जवाब के हो? अप्सन सी, प्रमाणीकरण भएको 8औं दिनबाट भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ। अब 54 नम्बरको प्रश्न छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको कुनै भागलाई सामुदायिक वनको रूपमा कसले हस्तान्तरण गर्न सक्ने व्यवस्था रहेको छ भने डिभिजनल वन अधिकृत, प्रदेश वन निर्देशक, महानिर्देशक वन तथा भूसंरक्षण विभागको अथवा प्रदेश सचिव भनेको छ। हाम्रो यसको सही जवाफ हुन्छ अप्सन ए, डिभिजनल वन अधिकृतले चाहिँ राष्ट्रिय वनको कुनै भागलाई सामुदायिक वनको रूपमा हस्तान्तरण गर्न सक्नेछ। कोशी प्रदेशमा हाल कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भन्यो। 14वटा, 15वटा, 16वटा र 17वटा भन्ने हाम्रो प्रश्न छ। यसको सही जवाफ हो 15वटा डिभिजन वन कार्यालय रहेका छन्। उपभोक्ता समूहको कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकास संरक्षण व्यवस्थापनमा खर्च गर्नुपर्ने हुन्छ भन्यो। 50%, 25%, 40%, 10%। यो हामीले अघि पनि कुरा गरिसक्यौँ। यसको सही जवाब के हुन्छ त भने 25, कम्तीमा चाहिँ 25% चाहिँ के गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ, वन विकास संरक्षण व्यवस्थापन कार्यमा खर्च गर्नुपर्ने हुन्छ। अब आयो 57 नम्बरको प्रश्न, वन ऐन 2076 को दफा 19 बमोजिम डिभिजनल वन अधिकृतले सामुदायिक वन फिर्ता लिने निर्णय गरेकोमा उपभोक्ता समूहले कति दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुर गर्न सक्नेछ भन्ने प्रश्न छ। अब यसको मतलब के रहेछ भने दफा 18 मा चाहिँ के व्यवस्था रहेछ भने सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था रहेछ। अब हस्तान्तरण गरिएको सामुदायिक वन 19 मा चाहिँ के छ भने सामुदायिक वन फिर्ता लिने निर्णय गर्न सक्ने व्यवस्था छ। अब फिर्ता लिने निर्णय गरियो भने उपभोक्ता समूहले चाहिँ के उक्त कुरा चित्त नबुझेको खण्डमा चाहिँ प्रदेश वन निर्देशक समक्ष के गर्न सक्छ भने उजुर गर्न सक्छ।
र कति दिनभित्र गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रश्न रहेको छ। यसको सही जवाब के हो? 35 दिनभित्र। हामीले यो कुरा अघि पनि गरिसकेका छौँ। हामी 58 नम्बरको प्रश्नतिर जाउँ। दुईवटा डिभिजन वन कार्यालय रहेको कोशी प्रदेशको जिल्ला तलका मध्ये कुन हो? कोशी प्रदेशमा कतिवटा जिल्ला छन्? कोशी प्रदेशमा 14वटा जिल्ला छन् है। अनि 14वटा जिल्ला भएपछि प्रत्येक जिल्लामा के के भयो, एक एकवटाका दरले कतिवटा भयो भने हाम्रो 14वटा डिभिजन वन कार्यालय रह्यो। अब एउटा जिल्लामा यही 14वटा मध्ये एउटा अर्को एउटा जिल्लामा चाहिँ दुईवटा छन् अथवा कुनमा त हो भनेपछि दुईवटा रहेको जिल्ला कुन हो भन्ने प्रश्न हो। त्यो कारणले गर्दाखेरि एउटा हाम्रो थपेर चाहिँ कतिवटा भएको छ, 14वटा जिल्लामा 15वटा डिभिजन वन कार्यालय रहेका छन्। अब कोशी प्रदेशको कुन जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छन् भन्ने हो। उदयपुर, खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा भन्ने छ। उदयपुरमा चाहिँ कतिवटा छन्? दुईवटा छन्, बाँकीमा एक एकवटा छन्, जसले गर्दाखेरि 14वटा जिल्ला भएको कोशी प्रदेशमा 15वटा डिभिजन वन कार्यालय रहेका छन्। 59 नम्बरको प्रश्न छ, कोशी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भने कोशी प्रदेशको अब जुन हाम्रो कोशीको एउटा म्याप छ, यो कोशी टोटल कोशी हो भने उदाहरणको लागि है, यो कोशी प्रदेश हो भने कोशी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भन्दाखेरि हाम्रो के भयो त भने 48.9 छ, 47.9 छ, 46.9 छ, 45.9 छ भनेको छ। अप्सन ए 48.9 छ। लगभग आधाभन्दा अलिकति कम हाम्रो के रहेछ भने वन क्षेत्रले ओगटेको रहेछ कोशी प्रदेशको कुल क्षेत्रफलको। 60 नम्बरको प्रश्न, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूभाग कुनै कामका लागि कसले उपलब्ध गराउन सक्छ? प्रदेश सरकारले, नेपाल सरकारले, वन तथा वातावरण मन्त्रालयले, माथिको सबैले भनेको छ। 60को हाम्रो बी नेपाल सरकारले। अब नेपाल सरकारले भनेको छ वन तथा वातावरण मन्त्रालयको मातहतमा काम गराउने हो, तर हाम्रो ऐनमा 81 एक्ज्याक्टली चाहिँ हाम्रो नेपाल सरकारले भन्ने तोकिदिएको कुराले चाहिँ हाम्रो नेपाल सरकारले भन्न सक्छौँ। काम चाहिँ अब खासमा हाम्रो वातावरण मन्त्रालयबाट गराउँछ। यो दुइटै अप्सन एकै ठाउँमा आयो भने चाहिँ नेपाल सरकारले भन्ने हामीले लाउनु पर्यो है, होइन भने खासै यसरी एउटै प्रश्नमा यो दुईवटा अप्सनहरू चाहिँ राखिँदैन। हुन्छ साथीहरू, आजको निम्ति यति नै गरौँ। भोलि हामी फेरि अर्को एउटा वन ऐनबाटकै सेट भाग 3 लिएर आउने नै छौँ। तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको लाइक, सेयर र सब्सक्राइबले चाहिँ हामीलाई मोटिभेसन मिल्ने नै छ। आजको निम्ति यति नै गरौँ हामी। अझ तपाईँहरू यदि हामीसँग वाट्सएप ग्रुपमा जोडिएर दैनिक इक्जाम दिन चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा जोडिनु भएको साथीहरूले यो प्रश्नहरू पहिले गरिसक्नु भएको, समाधान गरिसक्नु भएको छ, इक्जामै दिइसक्नु भएको छ। यो परीक्षाको हामीले अनलाइनबाट परीक्षा गर्ने गरेका छौँ। त्यो जुन चाहिँ निःशुल्क हो। त्यो ग्रुपमा जोडिन चाहनुहुन्छ भने 9761058670 वाट्सएप नम्बरमा पहिला यो नम्बरलाई चाहिँ वाट्सएपमा सेभ गर्नुहोला। सेभ गरिसकेपछि चाहिँ मलाई म्यासेज गर्नुभयो, म युट्युबबाट आएको सर, ग्रुपमा जोइन गरिदिनुहोस् भन्नुभयो भने हामी तपाईँलाई ग्रुपमा एड गरिदिनेछौँ। र प्रत्येक दिन दैनिक 10वटा प्रश्न र साप्ताहिक एउटा सेट चाहिँ हामीले निःशुल्क रूपमा तपाईँले चाहिँ अभ्यास गर्न सक्नुहुनेछ। र यी युट्युबमा भिडियो आउनुभन्दा पहिला नै तपाईँले त्यो कुराहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। कतिपय चाहिँ युट्युबमा पहिला आउँछ, कतिपय चाहिँ ग्रुपमा पहिला आउँछ, त्यो एउटा कुरा हो, तर तपाईँले गर्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि भनिदिनु होला। आजको निम्ति यति नै, हस्त नमस्ते।